अब आऊ यसो रो तेल कता जेने कै जेस कि मारुम।
Koyel भन्नाले कोयल जारे लाते लाते
होकाय हो तेल कता जेने थिसिने। अच्छा तेल जेने मता जो। आओ जेने मता बेंगाडी किन बन गिजे। यस्तो हुन्छ यसको बिया, यो तेलीय फल, यो चाहिँ तेल निस्किन्छ यसबाट। यसको बिया यस्तो छ है। यो पहिला पहिला हामी सानो हुँदाखेरि एकदम खान्थ्यौँ यो घाइकिराम। यसको नेपाली नाम के हो मलाई थाहा भएन, तर यो घाइकिराम हो। यसरी यसलाई चाहिँ यसरी सर्लक्क निल्ने, यसलाई चपायो भने अलि गुलियो गुलियो छ। यसरी चाहिँ खान सकिन्छ यो घाइकिराम। यसको फल यस्तो हुन्छ है, चराले पनि खान्छ। अनि यसको भित्रको बिया जुन यस्तो छ नि, यसको बिया, यसबाट तेल निस्किन्छ। एउटा फुटाएर म देखाउँछु। यसभित्र यसको स्वाद चाहिँ तितो तितो तर तर यस भित्रको यो सिजन भनेको धङ्किला भन्छौँ यसलाई हामीले, गुलाबको प्रजातिको फुल। कस्तो राम्रो, यसको फ्रेग्रेन्स पनि कस्तो राम्रो भने। यो सिजन भनेको धङ्किला फुल्ने सिजन हो। अनि बुढापाकाले के भन्नुहुन्छ भने धङ्किला फुल्ने सिजनमा त्यसको बासना हुन्छ नि, त्यो हरर बासना जब चल्छ दिउँसो पनि मानिसलाई एकदमै मिठो निद्रा लाग्ने गर्छ भन्ने चाहिँ छ। त्यस पछाडिको साइन्स के हो मलाई थाहा भएन, तर त्यस्तो चाहिँ भन्नुहुन्छ। अनि पुरै सबै फुलिसकेको छ। बिहान पनि एकदम मिठो निद्रा लाग्छ भन्ने गरिन्छ। माउरीहरूको लागि आहारा पनि भइहाल्यो। धङ्किला फुल फुलेर पुरै सेताम्य भइसकेको छ। यसको कलिलो टुप्पो छ नि, त्यो खान मिल्छ। यसको कलिलो टुप्पो यसलाई छिप्पिसकेको छ। यसलाई बोक्रा फालेर खान मिल्छ। यसको स्वाद चाहिँ अलि तर्रो तर्रो स्वाद आउँछ। च्यान्त्रो चोत्रा पनि भन्छ के अरे, हामीले यसलाई च्यान्त्रो भन्छौँ, चोत्रा। यसको नामै जेठे च्यान्त्रो। जेठको महिनामा पाक्छ यो, पाकि नै सकेको छैन। अब यस्तै खाने हो भने यो अमिलो हुन्छ। चुकिलो भित्रको तितो पनि छ। यो पाक्यो भने कालो हुन्छ। जेठको सिजनमा अब यो गाह्रो छ, यो समायो समायो मलाई समायो। यसबाट छुटकारा पाउनु पनि त गाह्रो छ नि, फकाउनु पर्छ क्या। यसको पुरै काँडा भनेको यसरी हुकको जस्तो छ, यसरी उल्टो तान्नु पर्यो। यसरी तान्दाखेरि यसले छोड्छ। ढङ्किला फुलेर पुरै सेतै भइसकेको छ। यसपालि रेकुरेलीको सिजन पनि एकदम राम्रो छ। रेकुरेली गजब फलेको छ है। रेकुरेली यसको पनि बाहिरको फल गुलियो हुन्छ, कालो हुन्छ पाकेपछि। अनि त्यसपछि भित्र यसको पनि तेल आउने खालको फल हुन्छ भित्र। के साह्रो च्यान्त्रो फलेको है। ओहो हो, कति फलेको हो है। यसपालि च्यान्त्रोको सिजन रहेछ जस्तो छ। च्यान्त्रोलाई यसो हेर्दाखेरि पानी नपर्नु यसको लागि राम्रो रहेछ जस्तो देखिन्छ। पानी परेन क्या यसपालि, खासै पानी परेकै छैन अहिलेसम्म। आज वैशाखको 24 गते भइहाल्यो, तर पानी अझै पनि परेको छैन। ठुलो ठुलो भइसकेको छ यो फल। जेठ लाग्ने बित्तिकै पाक्छ, त्यसैले यसलाई जेठे च्यान्त्रो पनि भनिन्छ। च्यान्त्रोको नामै जेठे च्यान्त्रो। कति फलेको, कति फल्न सकेको यो च्यान्त्रो। हामी यो पाक्यो भने कालो हुन्छ अनि यो गुलियो हुन्छ। यसलाई रक्सी पनि बनाउँछौँ, रक्सी पनि बनाइन्छ। यसको यति राम्रो फलेको छ, यस्तो फल आएको छ। यसलाई यसरी टिप्नुपर्छ पछि। यो भनेको झ्याङकाल हो, यसको नाम चाहिँ झ्याङकाल हो। अहिले छिप्पिसकेको छ, फुल पनि यसको छिप्पिसकेको छ, यसको फल लाग्छ। यसलाई यसरी खायो भने यसको गुलियो हुन्छ। यसमा रस छ। यसलाई यसरी टुप्पी समेत यसरी काँडाले घोच्छु। यसलाई यसरी टुप्पीमा समाउने अनि तान्ने, त्यसपछि यसलाई खाने।
यो गुलियो छ, टुप्पीमा समायो, तान्यो, चपाउने। खासमा यो यसको कलर चाहिँ सेतो हुन्छ, यसको कलर सेतो छ, यसको कलर चाहिँ सेतो छ है पहिला। स्टप, सेतो कलरको छ। म्याजिक देखाउँछु म, म्याजिक। सेतो छ, अनि चपायो, रातो जान्छ क्या, रातो कलर। कलिलो हुँदाखेरि यसलाई चाहिँ यसको डाँठ खान मिल्छ। फेरि पनि म उसमा 4-5वटा खाइसकेँ अगाडि। गाईकिराम औषधि हुन्छ भन्ने हुन्थ्यो है पहिला पहिला, औषधि हुन्छ भन्थे, तर के को औषधि हुन्छ भन्ने चाहिँ थाहा भएन, तर औषधि हुन्छ भनेर खान्थ्यौँ हामी पहिला पहिला। झ्याङकाल काँडा मात्रै भएको झ्याङकाल छिप्पिसकेको छ। ए मकै छर्ने कार्यक्रम। लामो समय पानी नपर्नाले पुरै सुक्खा छ। मकैको बिउ पनि कसरी पो उम्रेला र यो पुवा हो, यो पुवा अल्लो अल्लो चाहिँ यस्तो हुन्छ। अनि मैले देखाउन खोजेको चाहिँ यो के हो, यो अमिलो हुन्छ यो। यो पनि खानु मिल्छ, अमिलो अमिलो। यो चाहिँ बाँडे हो, बाँडे। यो बिरुवा र यो बिरुवामा के फरक छ त? तर यो चाहिँ साग हो, पतला साग। यो फापर हो क्या, फापर हो। फापर हामीले साग खानको लागि हामीले छरेको। यो फरकै हो, एकै प्रकारको छ, यिनीहरू एकै प्रजाति हुन् हुन त, तर यसमा फल लाग्छ। यो बाँडे, यो सागको लागि हामीले छरेको, यो चाहिँ बाँडे हो। यो यसरी। यो चाहिँ थुप्रो छ क्या हाम्रो सागको लागि छरेको हामीले। पतलाङहन पतलाङहन बनाएको
आमुनिम पतला पतला खुचर है बिक्याले।
खन्ने कार्यक्रम सकियो। अनि यो चाहिँ चाङ्गन हो, हामीले चाङ्गनको बिउ छरेको हुनुपर्छ। यहाँ छिप्पिसकेको छ, फल लागिसकेको छ। अर्को साल यसलाई रोप्नु पर्ने।
अर्को साल यसलाई रोप्यो भने धेरै हुन्छ। पातला काठमा पातला काम गरेको पुरस्कार।
बाजु कदा मल बस।
बाजु मल बोक्दै हुनुहुन्छ।
सारो त बुरी क्या किन के दा गए तलाक बीच का हो ओबोरी।
ए भारत भाइ, बिउ छर्दै हो।